ल, महिला भनेको चाहिँ यस्तो हुनुपर्छ, हाम्रो आशिका तामाङ जस्तो। ल हेर्नु त, ल महिला दिवसको, इन्टरनेसनल महिला दिवसको उपलक्ष्यमा हाम्रो आशिका तामाङलाई हार्दिक हार्दिक बधाई। यस्तै यस्तै जोस जाँगर समाजसेवी गर्ने भावना जागोस्, राम्रो होस्। कर्मको फल भनेको चाहिँ पाइन्छ क्या, यही हो कर्मको फल भनेको चाहिँ। जन्म अनि कर्म मृत्यु भन्छ नि त मान्छेले, यही हो। यस्तो साहसी, यस्तो साहसी दुईटा बच्चाको आमा होइन, उसको श्रीमान विदेशमा, उसको पनि त कति हरेक समस्या छ नि, ऊ पनि त्यसै हिँडेको छ। तर हामीले गर्नु चाह्यो भने हरेक समस्याहरूलाई पार लाएर पनि गर्नु सकिन्छ क्या। भगवान्ले दिनुहुन्छ, तँ चिता म पुर्याउँछु, अजिङ्गरको आरा दैवले पुर्याउँछ भने जस्तै हाम्रो आशिका तामाङलाई एकदम भगवतीको आशीर्वाद, धरती आमाको आशीर्वाद पाएको छ। यस्तो साहसी महिला, यस्तै यस्तै आशिका तामाङ जस्तै धेरैजना महिलाहरू जन्मिनु, मुखमा चाबी लाएर नबस्नु, घाँटीमा चाबी छ गर्नुहोला। अनि नारी दिवसको, वर्ल्डको यो नारी इन्टरनेसनल नारी दिवसको तपाईँलाई धेरै धेरै नारीहरूले तपाईँलाई आशीर्वाद होस्। तपाईँ जस्तो नारी चाहिँ यो सबै जिल्ला जिल्लामा एक एकवटा र सबै भयो भने अलिक राम्रो हुन्छ। त्यही भएर सबैजना आशिका तामाङ, आशिका जस्तो भएर जन्मिनु होला। ल, हार्दिक हार्दिक बधाई छ। यही त हो, कर्मको फल भनेपछि पाइन्छ क्या, मान्छेले गरेपछि पाइन्छ, नगरे चाहिँ पाइँदैन। उसले गरेको थियो आशिका तामाङले होइन, एकदम साहसी महिला, एकदम हरेक कुरामा perfect. Thank you, love you to you.